श्री माहेश्वर तन्त्रम् पटलम्-34। आफ्नो प्रियतमसँग बिछोडिएर दुःखको खेल हेर्न संसारमा आएका ब्रह्मवासनाहरूको दशा कस्तो हुन्छ भन्ने विषयमा पार्वतीलाई बताउनुहुँदै श्री शिवजी भन्नुहुन्छ, ब्रह्मवासनाहरूको हृदयमा प्रियतमसँग मिल्ने अभिलाषा उत्पन्न भएपछि उनीहरूको मनमा यो चिन्ता उत्पन्न हुँदछ कि मेरो प्रियतम परम आनन्द स्वरूपी परमात्मा स्वरूपी पुरुषोत्तम हुनुहुन्छ। म उहाँकी साक्षात् प्रिया हुँ। यस समय म पुरुषोत्तम श्री कृष्णजीसँग प्रार्थना गरेर अक्षर ब्रह्मको बाल लीलालाई हेर्नका लागि परमधामको वासनाको रूपमा मोहयुक्त भएर अज्ञानको आवरणले घेरिएको यो दुस्तर मोहरूपी समुद्रमा डुबेकी छु। मेरो सम्पूर्ण ज्ञान नष्ट भएको छ। अज्ञानको आवरणको कारणले मैले आफ्नो आत्मस्वरूपलाई नै भुलेकी छु। अक्षर ब्रह्मको स्वप्न स्वरूपी यो श्वेत बारह कल्पीय जागनी ब्रह्माण्डमा भ्रमले घेरिँदै देहध्यासको कारण आफ्नो आत्मस्वरूपलाई भुलेर म यताउता डुल्दैछु। यहाँ मेरो शरीरको नाताहरू छन्, जस्तो कि आमा, बुवा, दाजुभाइ, छोराछोरी, मित्र एवं सगोत्रीहरू। ममत्व भावको कारण म आफ्नो मूढताका यी सम्बन्धहरूलाई स्वीकार गरेर विमोहित भइरहेकी छु। स्वप्नमा देखिएको संसारमा न कोही शत्रु हुँदछन्, न कोही मित्र, न कोही पराया हुँदछन्, न कोही आफ्नो। यस्तो भेद बुद्धि हुनुमा एकमात्र मोह नै कारण हो। अब आजबाट मेरो प्रियसँग अथवा अप्रियसँग कुनै काम छैन। मेरो प्रिय हुनुहुन्छ त केवल एकमात्र मेरो स्वामी पुरुषोत्तम श्री कृष्ण, जसलाई मैले यो संसारमा आएर भुलिदिएकी छु। यो स्वप्निक संसारको कर्म उपासनासँग मेरो कुनै प्रयोजन छैन। त्यसैले म त्यस्तो कुन विधि गरौँ जसद्वारा आफ्नो प्रियतमको प्रेमलाई प्राप्त गर्न सकौँ। यो संसारको वेद वेदान्तको सबै वचनहरूलाई मैले सुने, तर जुन साधनद्वारा मेरो प्रियतम पति प्राप्त हुनुहुन्छ त्यसलाई मैले कहीँ देखिरहेकी छैन। त्यसैले म त्यस्तो कुन चाहिँ साधन प्राप्त गरौँ जसद्वारा मलाई उहाँ परमात्मा प्राप्त हुन सक्नुहोस्। वेदोक्त यज्ञादि कर्महरूद्वारा पनि उहाँ परमात्मा प्राप्त हुनु हुँदैन, किनभने ती कर्महरूको फल स्वर्ग प्राप्तिलाई बताएर श्रुतिले स्वर्गको सुखलाई नश्वर नै भनेका छन्। शारीरिक दुःखहरूबाट साध्य दान, तप, तीर्थ, उपवास, व्रत एवं जप आदि साधनहरूद्वारा पनि उहाँ परमात्मा प्राप्त हुनु हुँदैन। यी साधनहरूद्वारा प्राप्त हुने फल चित्त शुद्धि मात्रै भनिएको छ। यस प्रकारले यी साधनहरूद्वारा केवल आनन्द स्वरूपी मेरो प्रियतम कसरी वशमा हुन सक्नुहुनेछ? ज्ञानद्वारा पनि उहाँ परमात्मा प्राप्त हुन योग्य हुनुहुन्न, किनभने निर्गुण निराकार परक ज्ञान मार्गद्वारा केवल निराकारमा नै मुक्ति प्राप्त हुँदछ। मानवको ज्ञानको रक्षा गर्नमा वैराग्यलाई कवच समान मानिएको छ। यदि मानवको भित्र ज्ञानको उदय नभएर केवल वैराग्य भाव मात्रै उत्पन्न भयो भने पनि यसको मुक्ति मूल प्रकृतिमा हुँदछ। अतः यसबाट पनि के फाइदा? योगको पराकाष्ठा पनि आफ्नो निराकार आत्मदर्शनसम्म मात्रै सीमित रहँदछ। पुराण तथा इतिहास ग्रन्थहरूमा पनि बारम्बार भक्ति मार्गलाई नै श्रेष्ठ साधन मानिएको छ। तर यस भक्ति मार्गलाई पनि ज्ञानकै अङ्गको रूपमा मानिएको छ। त्यसैले अक्षर ब्रह्मात्मक ज्ञान दलले अतीत आनन्द दलमा विहार गर्ने उहाँ पुरुषोत्तम परमात्मालाई कसरी प्राप्त गर्न सक्दछ? यस प्रकारले मेरो प्रियतमको प्राप्तिको उपायलाई बताउनेवाला कोही पनि हुनुहुन्न। म के गरौँ, कहाँ जाउँ, कसको अगाडि गएर प्रश्न गरौँ?
जुन प्रकारले कुनै व्यक्ति पिशाचद्वारा वनमा भट्किँदै भोक प्यासले व्याकुल भएर रात दिन दुःखको अनुभवले विचार शून्य हुँदछ तथा सर्प, मृग, बाघ, भालु आदि जनावरबाट भयभीत हुँदै सर्प, मौरी, मच्छर आदिद्वारा टोकिनाले व्यथित हुँदै आफ्नो घर जान चाहन्छ, तर बाटोमा भट्किएको कारणले सोच्दछ कि म के गरौँ, यस जंगलमा भट्किँदै गरेको मलाई कसले आफ्नो घरसम्म पुर्याउनेछ, म के गरौँ, कहाँ जाउँ, कसको अगाडि गएर भनौँ, किनभने यो जंगलमा रुख र लहराहरू बाहेक अरू कोही मान्छे छैन। यस्तो अनेक चेष्टाहरूलाई गर्दै जसरी कुनै व्यक्ति व्याकुल भएर त्यो जंगलमा यताउता भट्किँदै रहन्छ, त्यस्तै प्रकारले आफ्नो स्वरूपलाई भुलेका ब्रह्मप्रिया चित्तवृत्ति रूपी जीवात्मा पनि यस संसार रूपी जंगलमा आएर भट्किएका छन् तथा नाना प्रकारको दुःखको अनुभव गरिरहेका छन्। ब्रह्मवासनाहरूले त्यो संसार रूपी जंगलमा भट्किँदै स्वप्निक जीवहरूसँग पनि जंगलबाट पार हुने उपायलाई सोधे, तर सबैले विभिन्न मार्गहरू बताए र भने कि कुनै पनि मार्गबाट जाऊ, अन्तिममा निराकार ब्रह्म आउनेछ। ब्रह्मवासनाहरूको चित्तमा आनन्द लीलाको संस्कार थियो। अतः खोज्दा खोज्दा जब सतगुरुले उनीहरूलाई आनन्द स्वरूपी उनीहरूको प्रियतमको ठेगाना बताइदिनुभयो, तब उनीहरूले संसारको सम्पूर्ण धर्मलाई छोडेर अर्थात् अनासक्तिपूर्वक सम्पूर्ण कार्यलाई गर्दै पनि आफ्नो प्रियतमको प्राप्तिको चिन्तामा तन्मय भए, अर्थात् यस जगतलाई हेरेर पनि नहेर्न लागे। प्रियतमको विरहमा चिन्ताको वेग जब असह्य हुँदछ, तब त्यही चिन्ता उद्वेग भावमा परिणत हुँदछ। उद्विग्न मन भएको व्यक्तिहरूका लागि कुनै पनि वस्तुले प्रसन्न गर्न सक्दैन। प्राणभन्दा पनि अधिक प्रिय प्रेमी पतिको विरहमा विश्वको कुन चाहिँ वस्तु रम्य हुन सक्दछ, जसद्वारा यो पतिव्रता वासनाको हृदयलाई क्षण मात्रको लागि पनि शान्ति प्राप्त हुन सकोस् तथा स्वास्थ्य लाभ हुन सकोस्। आफ्नो प्रिय पतिको विरहको चिन्तामा यी पतिव्रताहरूको चित्तवृत्ति यस्तो चञ्चल हुँदछ कि जसरी पानीमा घुम्ने माछाहरूको हुँदछ। उद्विग्न भावद्वारा व्याकुल हुनाको कारणले ब्रह्मवासनाहरूलाई वस्त्र आभूषण आदि केही पनि राम्रो लाग्दैन। शय्या, आसन, भोजन, शास्त्र श्रवण, पठन पनि राम्रो लाग्दैन तथा स्नान आदि गर्न, सुन्दर भवनमा रहन अथवा वनमा रहन आदि केही पनि राम्रो लाग्दैन। एकै क्षणमा यता तथा अर्को क्षणमा उता, एक क्षणमा घरमा तथा अर्को क्षणमा शय्यामा, क्षणभरमा बाहिर तथा क्षणभरमा भित्र आउनु, यस प्रकार उद्वेग भावलाई प्राप्त भएका वासनाहरूलाई सुख प्राप्त हुँदैन। जुन प्रकारले विरक्त अवस्थामा व्यक्ति शास्त्रोक्त विधिहरूको पालन गर्नमा अधिकार हुँदैन, नित्य नैमित्तिक कर्महरू गर्नमा अथवा नगर्नमा पनि ऊ दोषको भागी मानिँदैन, यस्तै प्रकारले प्रियतमको वियोगमा उद्विग्नतालाई प्राप्त भएका ब्रह्मवासनाहरूद्वारा नित्य नैमित्तिक कर्म गर्न अथवा नगर्नमा कुनै पनि प्रकारको दोष हुँदैन। श्री शिवजी भन्नुहुन्छ, हे देवी, यदि ब्रह्मवासनाहरूको चित्तमा आफ्नो प्रियतमको विरहद्वारा उत्पन्न भएको उद्वेग उत्पन्न भएमा तब श्री कृष्ण प्रिया अर्थात् ब्रह्मवासनाहरूका लागि वेद विधिहरूको पालना गर्ने कुनै आवश्यकता रहँदैन, किनभने वेद विधिहरू जस्तै तप, तीर्थ, योग, व्रत, नियम आदि सम्पूर्ण कार्य देहबुद्धिवालाहरूको लागि भनिएको छ तथा ब्रह्मवासनाहरूले देहबुद्धिलाई परित्याग गरेर पतिव्रता भावद्वारा श्री कृष्ण प्रियतमको शरणागत हुन्छन् भने तब उनीहरूको वेदोक्त कर्म आफै छुट्दछ। श्री शिवजी भन्नुहुन्छ, हे देवी, श्री कृष्णजीसँगको वियोगमा ब्रह्मप्रियाहरूमा जुन उद्वेग हुँदछ त्यो हामी जस्तो ब्रह्माण्डका अधीश्वरहरूका लागि पनि दुर्लभ छ भने सामान्य मनुष्यहरूमा हुने त के कुरा भयो र?